माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम आगामी बैठकमा जारी रहनेछ। मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको चालु अधिवेशनको हालसम्म भएका बैठकहरूमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका गृह मन्त्रालयसँग सम्बन्धित विषयमा जवाब दिन सम्मानित सदनमा उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, मैले यसपूर्व पनि सम्मानित सदनमा गृह मन्त्रालयसँग सम्बद्ध विषयमा उठ्ने गरेका जिज्ञासाहरू, चासोहरू, प्रश्नहरूको निरन्तर सम्मानित सदनमा जवाब दिएको छु र अहिले यो अधिवेशन प्रारम्भ भएपछि उठेका केही विषयहरूमा सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। मेरा धारणाहरू अभिव्यक्त गर्न अनुमति चाहन्छु। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक आदरणीय रेशम चौधरीजीको पक्राउको सम्बन्धमा सम्मानित सदनमा विषय उठेको छ। यसबारेमा म केही प्रश्न गर्न अनुमति चाहन्छु। मिति 2082 साल वैशाख 17 गतेका दिन सम्मानित सर्वोच्च अदालतमा कार्यरत एकजना अधिकृतले सामान्य समझ र विवेक बाहिर गएर अनधिकृत पत्र व्यवहारका कारण नागरिक उन्मुक्ति पार्टीका संरक्षक आदरणीय रेशम चौधरी पक्राउ पर्नुभएको घटनाका प्रति म दुःख व्यक्त गर्दछु। उक्त घटनाको सन्दर्भमा प्रहरी महानिरीक्षकले मलाई जानकारी गराए अनुसार सो दिन सर्वोच्च अदालतको चलानी सङ्ख्या 19277 मिति 2082 1/17 उल्लेख भएको पत्र लिएर सम्मानित सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट प्रहरी प्रधान कार्यालय पुगे। निजले आफ्नो परिचय पत्र नेपाल प्रहरीका महानिरीक्षकलाई देखाए। परिचय पत्र सहित अदालतको आदेश कार्यान्वयन गर्न आएको बताए। त्यस पश्चात प्रहरी महानिरीक्षकले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने प्रहरी सङ्गठन र निजको कानुनी दायित्व समेत भएको हुनाले उहाँले यो विषयलाई प्रहरी परिसर काठमाडौँमा पठाए। सोको आधारमा प्रहरी परिसर काठमाडौँको टोलीले उहाँलाई नियन्त्रणमा लिई कारागार कार्यालय दिल्ली बजारमा बुझाएको हो। घटनाका बारेमा प्रहरी महानिरीक्षकबाट मैले जानकारी प्राप्त गर्ने बित्तिकै मैले सम्मानित सर्वोच्च अदालतका रजिस्ट्रारलाई फोन गरी विषयवस्तुका बारेमा, त्यो पत्राचारका बारेमा सोधपुछ गरेको छु। सुरुमा सम्मानित सर्वोच्च अदालतका रजिस्ट्रारले यो विषयका बारेमा अनभिज्ञता प्रकट गर्दै थप विषय बुझेर खबर गर्ने बताउनुभयो। पछि उहाँले उक्त पत्र अदालतको आधिकारिक नभएको र अदालतबाट थप छानबिन भइरहेको जानकारी गराउनु भएको थियो। केही समय पश्चात सम्मानित सर्वोच्च अदालतबाट विज्ञप्ति मार्फत उक्त पत्र आधिकारिक नभएको बेहोरा जानकारी गराइएको र कारागार कार्यालय दिल्ली बजारलाई समेत लेखी पठाए अनुसार रेशम चौधरीजी तत्काल रिहा हुनुभएको हो। अनधिकृत रूपमा पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँले तत्काल पक्राउ गरी झुट्टा जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने समेतका मुद्दा शीर्षकहरूमा सम्मानित अदालतबाट म्याद लिई अनुसन्धान भइरहेको छ। यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको बेहोरा समेत म सम्मानित सदनमा निवेदन गर्दछु। यस घटनाले आदरणीय रेशम चौधरीजी, उहाँको परिवारजन र साथीहरूलाई जुन असहजता भयो, जुन पीडा भयो, दुःख भयो, त्यसका लागि म पुनः एकपटक सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मिति 2081 चैत्र 15 गतेका दिनमा काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनाका सम्बन्धमा केही विषयहरू उठेका छन्। मिति 2081 चैत्र 15 गतेका दिन काठमाडौँको तिनकुने क्षेत्रमा पूर्व राजाका समर्थकहरूबाट आयोजना गरिएको प्रदर्शनका क्रममा भएको विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यस विषयमा मैले तत्काल सम्मानित सदनमा विषयवस्तु प्रस्तुत गर्ने समय नरहेको, सम्मानित सदन अधिवेशनको अन्त्यतर्फ रहेको हुनाले प्रतिनिधि सभाका सम्मानित र सम्बन्धित समितिहरूमा मैले सरकारको धारणा, गृह मन्त्रालयको धारणा, मेरो धारणा राखिसकेको बेहोरा म सम्माननीय सभामुख मार्फत सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यस घटनाका सम्बन्धमा अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको, घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिई बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। यो घटना विध्वंसात्मक थियो, संविधान विरोधी थियो, अहिलेको व्यवस्थाका विरुद्धमा थियो भन्ने विषय मैले पहिले नै निवेदन गरिसकेको बेहोरा अनुरोध गर्न चाहन्छु। संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अधिकारको निर्बाध उपयोग गर्न पाउने वातावरण निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको छ। सम्मान्य सभामुख महोदय, वर्तमान संविधान र संविधानबाट निश्चित गरिएका संविधान प्रदत्त नेपाली जनताले हाम्रा पूर्वजले धेरै ठुलो त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको र अहिलेको पुस्ताले आफ्नो अभूतपूर्व लगानी गरेर प्राप्त गरेको यो संविधान र यो संविधानले प्रदान गरेको, निश्चित गरिएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका विरुद्धमा कुनै पनि खालको गतिविधि नगर्न म अनुरोध गर्न चाहन्छु। संविधानका विरुद्धमा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू, क्रियाकलापहरू सह्य हुने छैनन्। म सरकारका तर्फबाट यो निवेदन गर्न चाहन्छु। विपद व्यवस्थापन का विषयमा सम्मान्य सभामुख महोदय के विषयहरू उठेका छन्, म त्यसतर्फ सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। 2079 साल कार्तिक 23 गते डोटी, 2080 साल असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्र बिन्दु भई गएको भूकम्पबाट भएको ठुलो जनधनको क्षतिको राहत र पुनर्स्थापनका कार्यहरू पछिल्लो दिनमा प्राथमिकताका साथ तीव्रता दिइएको छ। प्रभावित जिल्लाहरूमा अस्थायी आवास निर्माणका लागि जाजरकोटमा रु 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा रु 1 अर्ब 61 करोड 22 लाख, सल्यानमा रु 7 करोड, बाजुरामा रु 10 करोड 50 लाख र बझाङमा रु 25 करोड, जुम्लामा 1,75,000 गरी हालसम्म जम्मा 3 अर्ब 95 करोड 65 लाख 50 हजार रकम उपलब्ध गराइएको र अन्य जिल्लाहरूमा पनि क्षतिको अवस्था अनुसार रकम उपलब्ध गराइसकिएको बेहोरा म निवेदन गर्न चाहन्छु। प्रभावित जिल्लाहरूमा विस्तृत क्षति आकलनको कार्य अगाडि बढेको छ। हालसम्म जम्मा 37,938 घरको विस्तृत क्षति आकलन सम्पन्न भएको छ। प्रभावितहरूलाई राज्यका तर्फबाट उपलब्ध गराइने सेवा सुविधा उपलब्ध गराइएको बेहोरा म अनुरोध गर्न चाहन्छु। बाँकीको छिट्टै सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी डोटी केन्द्रबिन्दु भई गएको भूकम्पका कारण क्षति भएका 9,681, डडेलधुरामा 85, डोटीमा 1,365, बझाङमा 1,740, अछाममा 5,441 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भइसकेकोमा 1,856 जनासँग सम्झौता भइसकेको अवस्था छ भने छुट भएका 13,576 घरधुरीको विस्तृत क्षति आकलन गर्नका लागि सुदूरपश्चिम विश्वविद्यालयसँग प्रस्ताव माग भई सम्झौता प्रक्रिया अगाडि बढेको छ। मिति 2081 असोज 10 गतेदेखि 13 गतेसम्मको मनसुनका कारण क्षति भएका निजी आवासको सम्बन्धमा सङ्कटग्रस्त क्षेत्र घोषणा भएका 20 जिल्लाका 6,256 घरधुरी अस्थायी आवासका लागि लाभग्राही कायम भएका छन्, जसमध्ये 5,861 लाभग्राहीसँग सम्झौता भई 3,755 जनाले पहिलो किस्ता बापतको अस्थायी आवासको रकम रु 9 करोड 38 लाख 75 हजार पाइसकेको अवस्था छ। काभ्रे जिल्लामा 549 घरधुरी विस्तृत क्षति आकलन सम्पन्न भइसकेको छ भने बाँकी घरधुरीका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 2 दिने तालिम प्रदान गरी प्राविधिक खटाउने तयारी भएको छ। सम्माननीय सभामुख महोदय, वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको छ। वर्षाका कारण हुन सक्ने सम्भावित क्षति कम हुने गरी सबै जिल्लामा यस सम्बन्धी पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई कार्य गरिएको छ। विपदका घटना घटेमा तालिम प्राप्त जनशक्ति परिचालन गर्ने र जनशक्तिको सुरक्षासहित उपलब्ध यन्त्र उपकरणको अधिकतम परिचालन गर्ने गरी तयारी व्यवस्था मिलाइएको छ। देशका विभिन्न जिल्लामा भएका आगलागी, सडक दुर्घटनाका बारेमा माननीय ज्यूहरूले चासो व्यक्त गर्नुभएको छ। ती घटनाहरूमा सुरक्षा निकायले उपलब्ध स्रोत र साधनको सीमाभित्र रहेर यी घटनाहरूको व्यवस्थापन गर्ने, नियमानुसारको राहत उपलब्ध गराउने र आवश्यकता अनुसारको थप अनुसन्धान गर्ने कार्य गरिएको छ। सम्माननीय सभामुख महोदय, सीता जयन्तीका अवसरमा सार्वजनिक बिदा सम्बन्धमा पनि यहाँ विषयवस्तु मान्य सदस्यहरूबाट उठेको छ। हामी सबैले आदर गर्ने जगतजननी सीताको जन्म जयन्ती अत्यन्त महत्त्वपूर्ण पर्व हो। नेपाल सरकारले सबै जात जाति, धर्म, संस्कृति र परम्परालाई सम्मान र सम्वर्धन गरिरहेको छ। आगामी दिनमा सार्वजनिक बिदाको पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउँदा माननीयज्यूहरूले उठाउनु भएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। चितवनको बजार अनुगमनका सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट केही विषय उठेको छ। जिल्ला प्रशासन कार्यालयबाट बजार अनुगमनमा अन्य सरोकारवाला निकायसहित संयुक्त टोली खटिने र सो टोलीको प्रतिवेदनका आधारमा थप कागजात माग गर्नुपर्ने आवश्यकता देखिएकोमा मात्र सम्बन्धितलाई कार्यालयमा बोलाइने बेहोरा अनुरोध गर्दछु। कुनै मौखिक वा लिखित गुनासाहरू आएमा कार्यालयबाट सम्पर्क गरी सम्बन्धित पक्षलाई बुझ्ने कार्य हुने गरेको भए तापनि अन्य गलत कार्य भएको प्रारम्भिक जाँचबुझबाट पाइएको छैन। कुनै गलत कार्य भएको पाइएमा यस्ता कार्यहरूको संरक्षण नहुने र गलत गर्नेलाई कारवाही गरिने प्रतिबद्धता समेत म सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विवाहको उमरका सम्बन्धमा मान्य सदस्यहरूबाट केही विषयहरू उठेका छन्। विवाहको उमरका सम्बन्धमा बहसहरू भएका छन्। यो विषय अत्यन्त गम्भीरताका साथ सोच्न आवश्यक छ। सरकार विभिन्न कोणबाट उठेको आवाजबारे छलफल गर्न तयार छ। सम्माननीय सभामुख महोदय, नागरिकता समस्याको सम्बन्धमा विषयहरू उठेका छन्। नागरिकता समस्या समाधान गर्न नागरिकता गर्न नागरिकता पाउनुपर्ने व्यक्ति नछुट्नुन् र नपाउनुपर्ने व्यक्तिले नपाउन् भन्ने मनसायका साथ नागरिकता ऐन दोस्रो संशोधन विधेयक सम्मानित सदनमा पेश भएको छ। यसमा सघन छलफल गरेर यो विधेयकलाई चाँडो पारित गरिदिन पनि म सम्मानित सदनमा सादर आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्य विभिन्न आपराधिक घटनाका बारेमा सम्मानित सदनमा विषयहरू उठेका छन्। विभिन्न आपराधिक विषयहरूका बारेमा विषयहरू उठेका छन्। विशेष गरी महिला, दलित समुदायप्रति हुन सक्ने विभेदका विषयहरू मान्य सदस्यहरूले उठाउनु भएको छ। घटनाहरूको निष्पक्ष र छिटो अनुसन्धान गर्न भन्नुभएको छ। सकेसम्म यस्ता घटनामा घटना घट्न नै नदिने र घटिहालेमा सोको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने गरी गृह मन्त्रालय र अन्तर्गतका संयन्त्रहरूले काम गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसबारेमा सरकार निकै गम्भीर छ, म यो पनि आग्रह गर्न चाहन्छु। माननीयजीहरूले उठाउनुभएका आपराधिक घटनाको बारेमा पनि छिटोभन्दा छिटो निष्पक्ष रूपमा अनुसन्धानलाई टुङ्गोमा पुर्याइनेछ। मान्य सदस्यहरूले टोखामा रकम बरामद भएको विषय समेत अन्य पनि केही विषय उठाउनु भएको छ। टोखामा जुन गैरकानुनी रकम प्राप्त भयो, वास्तवमा नेपालमा यति ठुलो सङ्ख्यामा गैरकानुनी रकम यसरी प्राप्त भएको विरलै घटनाहरू छन्। यसले जुन तस्करीको चेन थियो त्यो चेनलाई ब्रेक गर्ने काम भएको छ र यस्ता खालका कुनै पनि अपराधजन्य र तस्करीपूर्ण घटनामा सरकार अत्यन्त गम्भीरतापूर्वक, सचेतनापूर्वक कारवाही गर्ने र अपराधजन्य घटनाहरूका बारेमा आवश्यक अनुसन्धान छानबिन गरेर कानुनी कारवाही गर्नका लागि दृढ सङ्कल्पित छ, प्रतिबद्ध छ। म यो पनि अनुरोध गर्न चाहन्छु। अन्तमा सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले सम्मानित सदनमा विविध विषयहरू उठाएर जुन सरकारको ध्यान आकर्षण गर्ने काम गर्नुभएको छ, यसले सरकारलाई काम गर्नका लागि थप ऊर्जा, गति र मार्गनिर्देश प्रदान गरेको छ र सरकार हमेसा यस्ता विषयहरूमा मान्य सदस्यहरूले उठाउनु भएको विषयमा अत्यन्त गम्भीर छ, सचेत छ, सजग छ र मान्य सदस्यहरूले उठाउनु भएको विषयलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्ने कुरा पनि म सम्मानित सदनमा निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।